म यो तपाईँलाई दिन्छु अनि हजुरले पैसा हस्तान्तरण गरिदिनु। आउन बन जे भए पनि यसो हेर्नुहोस् न, यसो बाहिर देश र सम्झीहरूले पनि हेर्नुहोस् न, हुने होला सम्झी होला के होला होइन, भन्नु सकिँदैन। छोराछोरी भएपछि त कर्म त हुन्छ त, छिमेकी नै पनि सम्झी भइदिन्छ र होइन र। अनि त्यसकारण चाहिँ ल आज अलिकति यो असोज 14 गतेको दिन भोलि हाम्रो सुम्निमा पारुहाङको भव्य हुँदैछ। त्यसैको सिलसिलामा यहाँ आउनु भएको छ कोही उदयपुरबाट होइन तपाईँहरू आउनुभएको, उदयपुरबाट आउनु भएको छ, कोही सिराबाट, कोही सुपल सप्तरीबाट, कोही सुफल मगर इन्डियाबाट
अनि इन्डिया।
अरे
उहाँहरूले डोनेसन पठाउनु भएको छ। यो सफल होस् र यो सुम्निमा पारुहाङलाई चाहिँ एउटा सफलता रूपमा उहाँहरूले हेर्नु चाहने भएको र उहाँहरूले थोरै थोरै डोनेसन गर्नुभएको छ। यसलाई पनि हामी एकदमै एकदमै सहयोग मान्दछौँ। थोरै होइन, यो भनेको मान्छेलाई कस्तो भनेदेखि चाहिँ यत्रो करोडौँ जनसङ्ख्यामा छौँ, यसरी थोरै थोरै के अरे दिँदाखेरि हामीलाई पनि एकदमै उत्साहपूर्वक हुनेछ र सुम्निमा पारुहाङ अवश्य बन्नेछ भन्दै उहाँ आज यहाँ हाम्रा भान्जाहरू भान्जीहरू आउनु भएको छ। कसले सेवाहरू भन्न चाहन्छु म, सेवाहरू उहाँहरूले लिएर आउनु भएको छ। म अलिकति वाचन गर्न जान्छु। यहाँ चाहिँ के भनेको छ भने रणस विजय सिंह राई र उहाँको श्रीमती पुष्पा राईले चाहिँ आफ्नो पितृहरूको नाममा गर्नुभएको छ। यो पितृहरूको म नाम पहिले वाचन गर्छु, त्यस पछाडि कति रकम भने म वाचन गर्न चाहन्छु। र पितृ श्यामबहादुर राई जन्मिनु भएको रहेछ 1978 साल अनि बित्नु भएको रहेछ 2049-59 सालमा बित्नु भएको रहेछ। र त्यसै गरी स्वर्गीय आमा रहेछ श्रीमती रुकमणी राई, जन्म 1983मा जन्मिनु भएको रहेछ अनि उहाँको देहान्त चाहिँ 2058 सालमा भएको रहेछ। र उहाँहरूले चाहिँ उहाँको के अरे बुवा आमाको नाममा उहाँहरूले गर्नुभएको छ 11,000 रुपियाँ। धन्यवाद, म एकदमै उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। यो चाहिँ इन्डिया सुफल मगर कुप्पी भन्ने गाउँबाट चाहिँ उहाँहरूले पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मिडियामा हेर्दै हुनुहुन्छ भने सेवारो आदाङ सेवारो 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 भन्न चाहन्छु। एक थुकी सुकी हजार थुकी नदी, यसरी नै तपाईँ हामीले चाहिँ थोरै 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 गर्दै गर्दै यो गऱ्यौँ भने सायद सुम्निमा पारुहाङ राम्रो हुनेछ। यही सुम्निमा पारुहाङको कन्सर्टमा को लागि पनि झन्डै लगभग त्यसैको नाममा कन्सर्टको नामबाट चाहिँ झन्डै झन्डै लगभग 25 लाखभन्दा बेसी त मैले उठाइसकेको छु। टिकट बाहेक है, त्यो चाहिँ टिकट बाहेक। अब टिकट चाहिँ भोलि कार्यक्रम सकेर पर्सि निपर्सीतिर चाहिँ हामी त्यसलाई कति रहेछ के रहेछ भनेर खोजी तलासी गर्नेछौँ। यसै क्रममा फेरि अर्को म वाचन गर्न गइरहेको छु। स्वर्गीय हुनुहुन्छ हरिध्वज राई, जन्म 1985 साल र मृत्यु 2057 साल। र फेरि पनि श्रीमती गङ्गामाया राई, अनि त्यहाँदेखि उहाँको त डेट उहाँ चाहिँ हुनुहुन्छ श्रीमती गङ्गामाया राई, उहाँ आमा चाहिँ हुनुहुन्छ।
छोरी उहाँको
र उहाँको छोरी ज्वाइँ बाट पुष्पा राई र रण विजय सिंह राई, उहाँहरू दुईजनाले फेरि त्यो पनि हरिध्वज र गङ्गामाया हरिध्वजको नाममा के अरे 11,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ हुनुहुन्छ दाता चाहिँ दिलकुमार राई र यमकुमार राई अनि खिल राज राई। उहाँहरूले चाहिँ स्वर्गीय निरबहादुर राई, जन्म मिति 1994, मृत्यु 2065 सालमा, 75 कि 65 सालमा।
65।
र र स्वर्गीय हिरामाया राई जन्म 2007 साल, मृत्यु 2055 सालमा र उहाँहरू चाहिँ उदयपुर गाईघाटबाट आउनु भएको छ। उहाँहरूले पनि 21,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु र यसै दिन चाहन्छु, धन्यवाद छ। के हो भनेदेखि चाहिँ यो भनेको हाम्रो एक आपसमा मेलमिलाप हो। यो सबभन्दा पहिलो चाहिँ मेलमिलाप हो। हामी कति खुसी छौँ र हाम्रो यो पुर्खाको मूर्ति बनाउँदाखेरि कति हामी गौरव मान्छौँ भन्ने एउटा जिज्ञासा हुनाले तपाईँहरूले यो गर्नुभएको छ। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो तपाईँलाई दिन्छु अनि हजुरले पैसा हस्तान्तरण गरिदिनु।
तपाईँहरू पनि केही बोल्ने हो? तपाईँहरूले पनि?
होइन।
तपाईँहरू चाहिँ कहाँ उदयपुरबाट?
होइन, हामी धरानमै हो।
होइन, हामी यहीँ धरानबाटै हो।
ए,
हजुर, उहाँहरूले चाहिँ पठाउनु भएको।
हाम्रो
पठाएको।
तपाईँहरूको आफन्त?
हजुर।
हामी चाहिँ धरानै हो, धरानतिर।
हजुर, त्यही धरानतिर नै।
हजुर।
ए, उहाँहरूले के भनेर तपाईँहरूलाई भन्नुभयो त? उहाँहरूको चाहिँ मेसेज के छ?
अब म्यासेज भनेको त्यही हो, अब हाम्रो सुम्निमा पारुहाङको जो मूर्ति चाहिँ अब बन्ने यो भनेको एउटा हाम्रो पुर्खादेखिको अब हामी राई लिम्बूहरूको एउटा भनौँ न पुर्खा उयो जस्तै हो। त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ यो बन्नुपर्छ भनेर चाहिँ अब थोरै सहयोग भए पनि यसले केही हुन्छ कि भनेर उहाँहरूले चाहिँ त्यसैको लागि चाहिँ अलिकति भए पनि सहयोग गरौँ न भन्ने सोचले पुऱ्याइदिनु न भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, उठाउनुभएको। हजुर,
त्यही भएर हामीले चाहिँ ल्याइदिएको।
माध्यमको रूपमा तपाईँहरू आउनुभयो है।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ के लाग्छ यो कामको विषयमा? यो जुन अभियान चलिरहेको छ सुम्निमा पारुहाङ प्रतिमा बनाउने, तपाईँको चाहिँ अब अघि त जो जो दाताहरू थियो उहाँहरूको कुरा सुनाउनु, तपाईँहरूको चाहिँ पर्सनल के छ?
हजुर। होइन, यो काम एकदमै राम्रो। अब हामीलाई पनि मलाई नि जस यो अब अहिले त हामीले ल्याएर आयौँ, अब आफ्नो पनि आउँदैछ।
हजुर
अब हामी त यहाँ नजिकै, अब मैले पहिलादेखि नै सोच बनाइरहेको छु। अब यो काम भनेको एकदमै राम्रो हाम्रो लागि होइन।
हजुर
अब हाम्रो यही ठाउँको लागि झन् एकदमै राम्रो, प्लस हाम्रो ठाउँको लागि मात्रै नभएर हामी सिङ्गो अब नेपाल प्लस नेपालभन्दा बाहिर जो जो हुनुहुन्छ नेपालमा रहनुभएको या हाम्रो जात जाति जसले उहाँ अब सुम्निमा पारुहाङ मान्नुहुन्छ उहाँहरूको लागि त एउटा ठुलो जस ठुलो कुरो हो नि त।
हजुर,
त्यही भएर पनि जो सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो पनि सोच हो र मेरो पनि व्यक्तिगत तर्फबाट जस गर्ने सोच बनाइराखेको छु, तर त्यो हुन्छ।
सोच बनाउनु भएको छ, एकदम राम्रो। अनि हाम्रो मेयर साहब उहाँको कामहरूको बारेमा केही छ, कस्तो लाग्छ तपाईँहरूलाई?
मेयर साहबले गर्नुभएको काम त एकदमै राम्रो छ नि। अब हामीले उहाँलाई जस डाइरेक्टली रूपले सपोर्ट नगरे नि इन्डाइरेक्टली भए पनि साथ सपोर्ट त छँदैछ।
हजुर
उहाँले गर्नुभएको काम त जस भित्रैदेखि नै सपोर्ट छ भनौँ न, एकदम राम्रो गरिराख्नु भएको छ।
हजुर, एकदम। तपाईँको नाम?
मेरो मनोज राई।
यता उहाँको?
रबिना सिंह।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।